फेरि यो बिल्डिङ नदेखे।
रुपियाँको 15 रुपियाँको चाउचाउ छ नि, त्यो ल्याएर अनि एक एकवटा ल्यायो त्यो अनि पोलेर।
पछि
मामा चाउचाउ ल्यायो हुन्थ्यो बरु 5 रुपियाँको कतिवटा आउँछ
उयो हो कि बजेट कम छ, मामा चाउचाउ ल्याएर खानु पर्यो तिमीहरूले नभए हो नि।
त्यो मामा चाउचाउ ऊ बेलै सस्तो भनेर ब्यान गरिदिइसक्यो कि।
छैन छ अहिले पनि छ।
छ हौ, आउँछ हौ।
त्यसै भनेरले त्यो मामा चाउचाउ मामा चाउचाउ त्यो धेरैलाई पनि मनपर्छ नि त। अनि
धन्न माइजू चाउचाउ बनाएन चाहिँ यार, त्यही खुवाउँथ्यो यसले फेरि।
जाउँ जाउँ जाउँ,
अरू भने त्यस्तै हो। पर्फुल बफको ल्याइ चाहिँ 1 किलो। अनि त्यसपछि
1 किलो ल्याउँदिनँ।
होइन, ऊ ल्याउनु त त्यसो भए बफको 1 किलो ल्याउनु भन्दा
जो टोटल बजेट
टोटल बजेट 1000 रुपियाँ हो।
1000 रुपियाँ नै होइन, 600।
कति 800?
हामी त्यस्तै त्यस्तै सिकिस्त छ के।
खसीको
बरु 40 रुपियाँको जारको पानी लिएर त्यही जारको पानीको मुकबाङ गर्छ हामीले।
यहीँ छ, जार ल्याउनु पर्दैन त्यही नि।
खसीको मासु खाउँ कि?
800 रुपियाँको मुकबाङ कस्तो हुन्छ गाइस?
होइन, त्यो के हो भने अहिले यस्तो अब मेरो आउने सोच छैन नि त यो महिनाको अन्तिममा, अनि यतिले टार्नुपर्छ कि त्यो भएर आज
800 रुपियाँ त अलिक धेरै भयो जस्तो लाग्यो नि त, 200तिर गर्न।
200 आउँछ।
50-50 रुपियाँको चाउचाउ लिएर 50 रुपियाँको पानी मिनरल वाटर।
जा त एडिट गर्दा
म सकेँ आजको लागि त्यति हो। भोक लाग्यो क्या, दिमाग चलाएर धेरै यहाँको प्रेसर यहाँ पर्छ नि त, तिमीहरूको पो
हामी।
त्यो उता भात दाल
छैन अब के गर्नु।
ल त के अरे त हिँड्न त म यसको भ्लग गरिदिन्छु, त हिँड्न
बसाले अरे।
ल आइज त जा बस।
त तरकारी बना।
के तरकारी?
ऊ त्यो के तरकारी
ए त्यो त नपकाउने हो,
अब पकाउनु पका, म त पका हुन्छु।
ल छोड्दैन अहिले।
म बनाइदिन्छु के त ला लिएर जा ला फोन लिएर
आयो नि त यहाँ हिँड, अनि कुरा मासु चाहिँ लिएर आइज, म र यो चाहिँ जान्छु त।
कहाँ
बफको लिन
कुरा मासु चाहिँ बनाउँदै गर भन्नु थियो। त्यो सानो नअर्दै त्यो ग्यासमा त खेर त्यो बुझेनस्? त नि सँगै हिँड होइन, कुखुरा मासु चाहिँ त लिएर आएर पकाउँदै गर।
कुखुरा मासु तर रबिना मात्रै होइन त, 100 रुपियाँको, 100 रुपियाँको होइन त, 100 रुपियाँ धेरै भयो, 80 रुपियाँ।
अँ हामी अगाडि खाइदिन्छ क्या। 100 रुपियाँ हुन्छ। तेरो चाको न
अब मुकबाङलाई 800 जम्मा छुट्याउँछ भने हामी घरमा खानालाई त 80 रुपियाँको ठिक छ।
700को। छिटो बुझिस् आइज।
जा लिएर आइज न।
कस्तो
तनी हिँड्दै क्या उता मासु कुखुराको
बुझेँ कि जिस्किँदैन बुझ्दैन नबुझ्नु त थुक्दिन्छु।
बुझ्दिनँ त।
आज चाहिँ हामी खाना खाएको मुकबाङ गर्नलाई है केटाकेटी हो। गाइज भन्ने कस्तो लाग्छ गु जस्तो गाइज। ए तपाईँहरूलाई भने होइन, मैले गु जस्तो भने गाइज भन्ने जुन शब्द छ नि त्यसलाई चाहिँ गु जस्तो भने क्या। आइगु यहाँ चाहिँ हाम्रो पोल ढलेर यस्तो भयो है, पर्सनको गु जस्तो बाइक हो। मिलते हैं नेक्स्ट भिडियो पे। Love you, love you. त्यो त मलाई किन ढिलो हुन्छ जस्तो लाग्छ। यिनीहरू यहाँबाट जान्छ, ला फोन लिएर जा ल। टाटा बाई बाई लभ you. उता देखा न के मलाई देखा हालिसक्यो पैसा।
यो हो गाइस, फेरि आज मुकबाङ नि के भन्ने हो, मुकबाङ होइन, जस भिडियो भात खाएको भिडियो खिच्न लाग्छौँ आज बेलुका, मुकबाङ होइन, जस है त्यही हो, बुझ्नु होला मिलाएर।
खाना खान लाग्यो बेलुकाको।
अनि अब गाह्रो चाहिँ के छ भन्दाखेरि भोक लागिरहेको छ लास्टै। अनि मैले चाहिँ लाप्राको भ्लग एडिट गरिरहेको थिएँ। पर्फुलाई कस्तो लाग्यो अलिकति देखाइदिएको थिएँ मैले, कस्तो लाग्यो भन त?
जे होस् हामी धोरबाट नि गएको भन्न खोजेको मैले चाहिँ है। लाप्राको भिडियो राम्रै छ, तर अब धोरबाट अगाडि के युनिक लाग्यो अहिले है भन्नु हुँदैन फेरि, त्यो एउटा सरप्राइज हो क्या।
के चाहिँ युनिक लाग्यो? के चाहिँ युनिक लाग्यो? के न के त युनिक लाग्यो होला। ल हामी जाँदैछौँ, बाटो यस्तो बन्द भइरहेको छ यहाँ, हेर्न सक्नुहुन्छ है। अब बाटो यस्तो बन्द भएको कारण चाहिँ पर्फुललाई थाहा छैन होला, तर म भन्न जाँदैछु के ओइ बाटो बन्द हुनुको कारण चाहिँ यस्तो मुकबाङ नगर, मुकबाङ गर्ने राम्रोसँग गर, जब 700-800 रुपियाँको मुकबाङ चाहिँ गर्नु पर्दैन।
यहाँबाट जाने हो।
मुकबाङ भनेपछि अलिकति के अरे के हो रिजन पर्फुल?
मैले रिजन नै भनिसक्यो पर्सन मामा, रिजन भनिसक्यो। मलाई यो 6000ले यो महिना टार्नु हो, 6000 मात्रै हो मसँग, यो महिना टार्नु हो।
के अरे? अनि त्यसो मुकबाङै नगर न, 2 महिना टार्छ नि।
तेरो सास रेगुलारिटी भन्ने छ नि त एउटा।
जे होस् इन्कम चाहिँ चाहिएको छ, इन्भेस्टमेन्ट चाहिँ थाहा ल्याब्राडग।
ए अरे उता
इन्कम चाहिँ चाहिएको छ। त्यो ल्याब्राडग होइन नि, गोल्डन रिट्रिभर हो। के अरे इन्कम चाहिँ चाहिएको छ, इन्भेस्टमेन्ट चाहिँ नगर्ने रे। अब त्यस्तै नै हुन्छ त, जस्तो इन्भेस्टमेन्ट त्यस्तै इन्कम हुन्छ। पर्फुल
कसले भने तेरो पहिला भिडियोमा इन्भेस्टमेन्ट त्यस्तो हुन्थ्यो, इन्कम हुन्थ्यो यहाँ है।
मैले भने
कता अरे
अलि माथि हो। पहिला भिडियोमा इन्भेस्टमेन्ट नभए नि हार्डवर्क हुन्थ्यो नि त, तेरोमा त हार्डवर्क त हुन्छ जस्तो लाग्दैन।
इन्कम हुन्थ्यो, हार्डवर्क भए।
हार्डवर्क त हुन्छ तर त्यस्तो विधि त यहीँ हो, यहीँ बाइक पार्दैन। हार्डवर्क त हुन्छ तर त्यस्तो विधि त्यो एक्सट्रिम लेभलको चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है। बसेर खाने भिडियो।
माछा हानेपछि के हुन्छ त?
के अरे माछा पकाउन आउँछ कसलाई?
माछा अमिरलाई त
पकाउन आउँदैन होइन एक त, तर माछा चाहिँ यहाँ डेन्जर रहेछ। जाडो भयो,
सो हामी यहाँ आइसकेको छौँ मासु पसलमा।
अट्दैन होला हौ एकछिन त के खिचिरह,
भन्न भन्न
1 किलो त कुकरमै अट्दैन होला कि।
झन् त खाओस् नि, 1 किलो भनेको अनि 1 किलो कुकरमा अब यस्तै भन्छ त्यो
अरू कुरा लाने नि त, ससेज आइदियो त
छोडिदे। यो 10 रुपियाँको अन्डा लाने हो,
लाँदैन अन्डा, ससेज लाग्ने
ससेज पर्छ नि, छोडिदे अन्डा होइन, ससेज अस्ति पनि खा नि त।
के हो? के हुन्छ ससेज? ससेज के हुन्छ? महँगो के त?
अन्डाको बरु त्यसले हाफ बोइल बनाउँछ, त्यो के सनसाइड एग बनाउँछ।
त्यसले बनाउनु त्यस्तो सबै बिगार्छ हेरेर।
अँ म बनाउँछु भन्नु भन्दिनँ।
10वटा अन्डामा दुईवटा मात्रै मिलाउँछु,
जस यो दुइटा जति लगाऊँ, एक एकवटा तिमीहरूलाई।
त्यो दुईवटा हामीसँगै छ, छोडिदिए।
कोसँग हामीसँग भने कोसँग भने छैन तँसँग त।
घरमै छ भन्न खोजेँ कि बडा
कहाँ कोसँग छ अरे? के कोसँग छ अरे पर्सन?
चुपै
निचे
भोक लागिसक्यो।
खान त साँच्ची। ल हाम्रो मासु चाहिँ रेडी भइसकेको छ। अब हामी जाँदैछौँ फर्केर। आजको लागि यति नै। आजको लागि हामी यति नै गर्नेछौँ मुकबाङमा, किनकि हामीसँग धेरै बजेट छैन। जे भने मान्छे गइहाल्छ। ल त्यही हो, मासु एन्ड अन्डा। ल ल सिमात
यसको खिच्नुपर्छ हावा भलग ला यो हाल्ला ड्रोन सर्ट भन्थ्यो होला है अमितलाई। यो ड्रोन सर्ट हो, ल ल यस्तो ड्रोन कहाँ पाउँछ भन् त ल, किनेर किन्न नसकिने ड्रोन हो यो। ल ल ल खाइस् त के त ल ल ल इ। गाइज हामीले चाहिँ अमितको मोबाइल हरायो, त्यसले भ्लग गर्नलाई दिएको थियो हामीलाई, अनि अमितको मोबाइल हरायो भनेर प्र्याङ्क गरिरहेछ। अब प्र्याङ्क कहाँसम्म जान्छ थाहा छैन है, तर जोस हेर्दै गर्नु होला, रमाइलो भइरहेछ।
बत्ती नभन,
एक्टिङ गरेको थियो हामीले है, ढोका अगाडि गएर मोबाइल हराएको जस्तो, अनि त्यसले सक भएको थियो पनि।
बत्ती नभन।
गाइज हामी त्यसै बाइक लिएर हिँड्यो फेरि एकचोटि मोबाइल खोज्न गए जस्तो गरे क्या अमितको अगाडि। प्र्याङ्क अन अमित लामा गुरुङ आज, ल सरी प्र्याङ्क अन अमित लामा हो। अनि त्यसपछि त्यसै बाइक लिएर आए, मैले अमितको मोबाइल चाहिँ त्यो मेरो बेडको मुनि लुकाइदिएँ अँ, अनि स्विच अफ गरिदिइसक्यो।
हो स्विच अफ गरे
अँ, त्यही भएर त म बेडमा गाडी बेडरुममा स्विच अफ हान्दै। अनि खासमा चाहिँ त्यो फोन चाहिँ मेरै हो, त्यो फोन मैले अमितलाई चलाउन दिएको थिएँ पहिला, त्यहाँदेखि त्यो अमितले मात्रै चलाउँछ कि, अनि खासमा चाहिँ मेरो फोन हो। तर के गरे अहिले हामीले अमितलाई प्र्याङ्क गरिरहेछौँ फोनहरू हालेर। अमितको रियाक्सन चाहिँ मुखबाङभरि त्यसको रियाक्सन जहिले बिहान सिन अँ मतलब तेरो मोबाइलबाट खिचिरहन्छ नि, त्यसमा नि प्र्याङ्कै गरेर नि के, मतलब भन्न खोजेँ मुखबाङभरि प्र्याङ्कै,
मुकबाङभरि। आज मुकबाङ भिडियोमा चाहिँ हामी के अरे अब के भन्नेवाला छ भने आज अमितको फोन हरायो भन्नेवाला छौँ।
जहिले बिहान सिन खिचिरहन्थ्यो बिचरा।
टपिक यति
प्र्याङ्क अन अमित सिधै। अनि त्यसपछि अर्को भनेको के अरे मैले के भन्नु थिएँ भन्दाखेरि अर्को के भन्दाखेरि के भन्नु थिएँ मैले, जे त्यही हो प्र्याङ्क गर्न लाग्छौँ। अमितको रियाक्सनहरू, ए अमितले जहिले बिहान सिन खिचिरहन्थ्यो मुकबाङ गर्दाखेरि ब्याकग्राउन्डमा, अब आज बिचरा अब आज तर अलिकति स्याड चाहिँ देखिरहेको छ अमितलाई होइन।
आज हुँदैन
अनि त्यसलाई हामी जिस्किए जस्तो पनि लागिरहेको, त्यसले एकचोटि भन्न पनि भनेको थियो तिमीहरूले प्र्याङ्क गरेको के भनेर भनेको थियो, तर हाम्रो एक्टिङ यति सिरियस थियो कि त्यसले पत्याइसक्यो कि हरायो भनेर।
जिस्किए जस्तो पनि लागिरहेको थियो होला।
अनि अब यसो निस्किन खोजेको यसो निस्किन हिँडेपछि त, तर यस्तो गऱ्यो भने एउटा बेफाइदा चाहिँ के हुन्छ भन्दाखेरि साँच्चीकै केही हरायो भने पनि पत्याउँदैन क्या अब त्यो।
त्यही हो, म अघि हाँसे पहिला पहिला नै जिस्किरहन्थेँ नि त, अनि त्यही भएर मलाई चाहिँ सक गरिरहेको थियो कि।
जस ठिक छ गाइज, अब हाम्रो प्र्याङ्क सक्सेसफुल भइसकेको छ लगभग। अब हामीले अलिकति मात्रै, अब अझै नि बेला बेला हाँस उठ्दो रहेछ, मुख यस्तो हुँदो रहेछ कि
अरू मलाई दोष लाग्यो यसले त हाँसिरहेको छु रे।
यस्तो हुने रहेछ कि। अनि कसलाई दोष अन्त?
म अमित उता फर्किरहेँ अनि यसलाई चाहिँ म हाँसिरहेको छु कि, अनि उल्टा हाँसिरहेको छ भनेर मलाई अब यस्तो रिस उठेर त्यसपछि अनि
अरू भन्दा नि सिरियस भएर कि यसरी के तैँले तँले होइन भनेर सिरियसली भने होइन, यस्तो हुँदो रहेछ कि अनुहार चाहिँ।
म चाहिँ अमित त्यता फर्केर सिरियस भइरहेको छु होइन, अनि उता फर्केर चाहिँ हाँसे जस्तो गरेर अब त हाँसिस त लुगाहरू मलाई अब हो।
जस खुसी लाग्यो मलाई आज फर्स्ट टाइम मैले यसरी प्र्याङ्क कसैलाई गरिरहेको, फर्स्ट टाइममै यस्तै सक्सेस भइरहेको कि, नत्र सरप्राइज चाहिँ दिन मन गर्थ्यो, तर अब मोबाइल खोज्नु हिँडे हामी, अब मोबाइल पाएन भन्नुपर्छ।
फर्क्यौँ।
अनि फेरि मैले चाहिँ यो मोबाइलले किन भिडियो गरेको छैन भन्दाखेरि त्यसलाई शङ्का हुनसक्छ क्या, अनि यसले भिडियो नि गरेर यसले प्र्याङ्क गरे होला भनेर सोचेर चाहिँ शङ्का हुनसक्छ। त्यही सिचुएसन चाहिँ एक्सप्लेन गरेँ। अब मौका पाए बेला हल्का भिडियो गरौँला। अनि अमितलाई के भन्छु भन्दाखेरि म यो फोनबाट बिहान सिन बना, फेरि सुरुदेखि बोल अनि हुन्छ यताउता भन्छु। अब त्यसले मान्छ होला। अनि त्यो मानेपछि यो मोबाइलबाटै भिडियो गर्छ, त्यसले आफैले गर्छ, त्यही बेला म प्र्याङ्क गर्छु। बुझ्नुभयो के भने जस बुझ्नु नै मिलाएर। तर फेरि मेरो फोनमा स्टोरेज छैन। ल जस अलिअलि खिच्न लाउँछु त्यसलाई, ल लैजा छिटो। अब पुगेर एकैचोटि अमितको हातमा यो फोन।
बिस्तारै। अनि भिडियो बनाउँछ
यो भिडियो चाहिँ लक गरेर, यो भिडियो चाहिँ सबै हाइड गरेर राखिदिन्छु। फेरि त्यसले यो मोबाइल ल्याए बेला भिडियो देख्यो भने फेरि झ्याउ हुन्छ, त्यही भएर भिडियो चाहिँ सबै हाइड गरिदिन्छु म।
त्यहाँ
So guys welcome back to अमितको channel. आज चाहिँ उही तेल डोडिसो हेर लाटो समात्त।
त्यसमा भिडियो गर्छु।
आज चाहिँ तातो तातो के को अमितको फोन हरायो भने मेरै फोन हरायो।
अमितले चलाउने फोन हरायो भन्न।
जे होस् अमितले बिहान सिन बनाउने फोन चाहिँ आज गायब भइसकेको छ पर्खुलले गर्दाखेरि।
ओ पर्पुल, तैँले गर्दा हरायो फोन, हेर यहाँ।
फोन पत्ता लगाउने तरिका तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला। के अरे एप्पलको फ्याक्ट भने पर्खुल
फ्याक्ट यस्तो हो गाइज, मैले होइन मलाई राम्रोसँग याद छ, मासु पसलमा मैले ल मासु काटी भ्यायो अब हामी गएर बनाउँछौँ भनेर मैले ठ्याक्क फोन आफ्नोमा त राख्दैन होला, म चलाउन खोजिरहेको छु।
मेनली मलाई
अनि त्यसपछि पर्सानलाई दिएँ मैले,
जसले जति ठुलो कुरा गरे नि मेरो अचानकको
अन्त तेरो हो तँलाई थाहा मलाई।
पिर खुकुरीलाई के थाहा भने जस्तै मेरो हो मोबाइल हरा चाहिँ, मोबाइल खिच्न मोबाइल हरा चाहिँ मेरो हो, दुःख चाहिँ यिनीहरूले मान्न खोजिरह, तर मेन दुःख चाहिँ मलाई भइरह यहाँ।
त्यो आइफोनको त पासवर्ड नि चेन्ज गर्न मिल्दैन होइन, रिसेट गर्न मिल्दैन होइन।
तर यस्तो हुन्छ, अहिले नयाँ आएको सफ्टवेयर पुरै फाल्यो भने चाहिँ सबै उठ्छ, तर आइफोन चाहिँ चलाउनु मिल्छ।
त्यही त चार्ज थियो कि फेरि उसको चार्ज
त्यो नयाँ फोन भयो भने नि ल इएमआई हो कि समथिङ के हेरेर गर्नु मिल्थ्यो। कसको फोन आयो भने?
पर्पुलको बोला जस्तो यार। त्यो फोन जसले नि पाछ कृपया सम्पर्क गर्नु होला।
अब मोबाइल भिडियोमा म
बरु मेरै एप्पल आइडी राखेको हुन्थ्यो यार।
त्यहाँनिर अगाडि वालपेपर नि फेरि उसको छ के,
भिडियो बनाएर
कसको?
केटीको वालपेपर छ।
अनि
खोइ यो त उल्टै हाँसिरहेको
को यो त हाँसिहाल्छ नि, दुःख त यहाँ नि त।
यो
म किन हाँसेँ भन्दा वालपेपर केटीको छ भनेर हाँसेँ कि।
के भयो त केटीको?
अनि त्यो फोन जसले पनि भेटाएको छ, अघि कल गर्दाखेरि स्विच अफ भनेर आयो है।
अनि म हाँसेर अनि यसले त्यही भनेको थियो, मैले पर्सनलाई दिइसकेको थियो होइन।
सुन यहाँ।
एकछिन यहाँ भिडियो बनाएर
अनि
पर्सनको मेमोरीको लागि बनाएर
त्यसपछि त्यो फोन जसले पनि भेटाएको छ कृपया फिर्ता गर्नु होला, नभए अन्टी मन्टी फलाङ्गो डन्डी। हो साँच्ची हो, मरिजाओस् रे, कट गरेर आउनुपर्छ नि।
यो चाहिँ बफु मासु हो, अलिकति घिनलाग्दो देखिया होला तर मिठो हुन्छ है खाँदा चाहिँ। के भन्ने त मान्छेलाई तनाव परेर
फोन हराएर गाडो भएछ। मैले यहाँ अघि यहाँ चाहिँ हाम्रो चिकन बनाइसक्यो है, यस्तो दामी भएको छ। वाह, लभ you यार चिकन यार।
के अब
बरु अमितै गएको हुन्थ्यो कि बिहान।
ल त्यही भने मैले अघि मै गएको भए हराउँथेन भने कि।
फोनै हराउनु रहेछ त्यो पर्खुले मलाई त्यसै बोला क्या अब त्यसले हो भने त्यसलाई दोष लाग्ला।
म
तैँले आफै अमित जान लाग्ला मलाई जाम भने हो कि नभन त? यही पर्खुल हो कि मेन।
त्यो केही होइन,
अहिलेसम्म बच्चादेखि त्यसो यता फर्का अहिलेसम्म
अहिलेसम्म बच्चादेखि दोष लाउन छोडाएन यसले, सब फोन बिगेर होइन मैले गरेर बिग्रिएर सबै।
ठुलो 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 सुन्न हो त्यहाँ माथि अरू मान्छे। अहिलेसम्म बच्चादेखि यसको हातमा जुन मोबाइल पऱ्यो नि बिग्रियो कि, तर आजको बिग्रेन, खुसी लाग्थ्यो तर हराइदियो। त्यही फ्याक्ट हो कि होइन भन् पहिला, हो कि होइन?
यस्तो पहिला यसले होइन खेला खेला अनि मलाई ला खेल भनेर दियो होइन, अनि खेल्दाखेरि अनि मैले बिग्रियो कि अब मलाई दोष देखायो भने अब मेरो के गल्ती छ?
ल त्यो छोडिदियो नि त, त्यो त त्यो भएन। खेला पनि होइन, खेला नि होइन, भिडियो बज्यो हो।
आज चाहिँ मेरो दोष छैन पर्दैन साँच्चै नै।
अर्को अनर मोबाइल नै तँलाई दिँदाखेरि बिग्रियो, टच नलाग्ने भए हो। गेम खेलेर तैँले फ्री फायर खेलेर बिगारे, ट्याब पनि तैँले सिओसी,
मोबाइल बिग्रेको कुरा छैन, बाबुले गनाउनु भयो
उठ्यो त
ट्याब पनि तैँले सिओसी खेलेर बिगारे हो।
एकछिन, बाबुलाई भन्छु ल, बाबुलाई अझै आउनु फेरि भयो।
पर्फुल खाना खाँदैछ
अब म खाना खान्छु गाइस।
कहाँ को क्लास सिचो कहाँको? हे सो गाइस बफ चाहिँ बन्दैछ।
हो र? होइन, एकचोटि त्यो बस पार्कको तल त्यो
अमितको युट्युब च्यानल रिकभर गर्नलाई नम्बर अब मोबाइल हराइहाल्यो।
म्याजिक पार्कबाट अनि तपाईँले तपाईँको ऊबाट निकाल्दै होइन र?
हो मलाई त यादै भएन।
मेरो फोन हरायो के?
फोन हरायो रे?
अँ, मैले चलाउने
कसको फोनबाट फोन गरेको अनि?
तेरो
कुन फोन हराएको र?
त्यो मैले चलाउने आइफोन हरायो के।
के प्याज यहाँ काटिरहेको पऱ्यो नि त, प्याज धेरै
अनि सिम नि त्यसमै थियो,
धेरै
सिम नि त्यसमै थियो, सिम नि हरायो। अनि त्यसपछि युट्युब अकाउन्ट नै त्यही सिम नम्बरबाट छ। अनि
तिम्रो उयो हेरेर के अरे एनसेलमा गएर हेर न, तिम्रो उयो हेरेर के अरे कसको नामबाट रहेछ।
त्यो नि हेर्नु मिल्छ,
तपाईँकोबाट खोले जस्तो लाग्थ्यो कि।
त्यो नि हेर्नु मिल्छ। सिम कसको नम्बरबाट खोल्यो भने
ल भोलि हेर्छु,
त्यो काटा खाने कि धेरै।
भएन भने तपाईँलाई भन्छु नि। म तपाईँकैबाट जस्तो लाग्थ्यो कि खोलेको।
फोन हरायो, फोन हरायो।
यसले गरेर हरा फोन, अनि यसले गरेर हरा,
मेरै फोन मैले गरेर हरायो।
यो दुइटाले गरेर हरा त्यो phone. It's none of my business, yeah? You guys should know.
आफ्नो फोन भएको दुःख मान्ने है अमित।
हुन त के मलाई नि के को बाल यसको फोन हो, म त्यस्तै टेन्सन गरेर यसको फोनहरू मलाई बाल
होसियारै होसियार पर्फुल। ल अब हाम्रो यहाँ सबै रेडी भइसक्यो, पाकिसक्यो है, यहाँ अन्डा नि बोइल भइसकेको छ।
तिमीहरूले धुने हो नि भाँडाहरू खाने,
अनि त्यसपछि यता सेटअप
आफ्नो खाएको भाँडा आफूले धुने होइन, अनि भाँडा खानु त तिमीहरूले आफै धुन।
नि रेडी भइसकेको छ। यहाँ हाम्रो मासुहरू ठक्क होइन, अब भातहरू सब रेडी भइसक्यो। आज खाएको के खाएको? मुबाङ, मुबाङ।
मैले त यति हालेँ।
मैदा के छ किन मैदा हो जिमा नि
अँ ग्रेभी बनाउनु।
अनि भातको मुबाङ गर्न गइरहेको छ है।
मैदा छ।
ल यो गाइस
भातको मुकबाङ होइन कि सस्तो मुकबाङ भन्ने।
कति खर्च भयो?
700, 690, 10 रुपियाँ के एड गर्ने? 690। अन्डा पनि दुईवटा के मुकबाङको लागि दुईवटा मात्रै, जम्मा दुईजना दुईवटा।
चामल घरमै थियो,
चामल घरमै अनि 650को मासु अनि दुईवटा अन्डा गरेर 690।
दाल पनि घरमै।
यस्तो खाले मुकबाङ जिन्दगीमा कसैले हुन त हाम्रो गफ सुन्न आउने हो, को खाएको हेर्न आउँछ।
फेरि भन्दा
आज त जे होस् मेन कन्टेन्टै अब फोन हराएको हो, अमितको कन्टेन्ट भयो। अब हाम्रो पर्फुलको मुकबाङमा नि टाइटल त्यही अमित लस्ट फोन।
कस्तो मेरो कन्टेन्ट होइन, होइन, हराएको फोनको दृष्टान्त।
के को अमित मेरो फोन?
त्यो होइन, आइफोन 10X lost. त्यो गरेर चाहिँ मान्छेले ओहो फोन हराएछ अब म नि गर्दै आउँछ।
ठिक छ, कौन बात नहीं, जा ओ देख तो जरा। अब चाहिँ हामी होइन हल्का खानी साइड डिस। सबैजनालाई के छ है, म चाहिँ त्यो हराएको फोनबाट बनाउँदैछु बिहानदेखि। ए सक्यो आजको मुकबाङ सक्यो फाइनल। अनि पर्सनले यहाँ भाँडा धुँदैछ। त्यो चट्ट पार है, चट्ट पार, अनि बल्ल एमएल खेल्न पाउँछु त्यसले, नत्र पाउँदैन। यहाँ प्रफुल्ल लामा रुममा छ है। यो दाजुभाइ मिलेर मलाई प्र्याङ्क हानेर मलाई केही मतलबै छैन ल। प्र्याङ्क हान्नु नि मजा आएन होला है।
बरु बेचिदिनु पर्ने रहेछ।
जे होस्, लभ you guys यार। ल स्टे ट्युन है, सब्सक्राइब गरिराख्नु अमित लामालाई।
कति गर्ने हो र?
यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नु मन छ भने होइन, टक्कै एउटा त्यो डब्लुको मुनि लाल बटन त त्यही हो। ल ल पर्फुलले मिलाउँछ नि त्यो त।
उता मिलायो अँ।
कसो अँ जा मिला त्यो।
के?
उता।
के मिलाउने रे?
के मिलाउने? तिमीहरू मिलाइ मिलाइ चाहिँ मिलाउने। घिउ लगाएर भद्रगोल नराख्यो।
तिनीहरू पर्दैन, उयो ऊ त्यो फोहोर चाहिँ ल्यान।
यो?
अँ त्यो।
यो दाल छ।
यो उता राख, छोपेर राख्नुपर्छ होला नि त नि। ल यो चाहिँ त्यो धुप फाल्दै त्यो त।
के?
दाल फाल्दै भनेको।
उ त्यो बाटर मासु के खोइ, मासु तल आयो त्यहाँ।
मासु उता। मासु। गाइस, आजको लागि यति नै हो। टाटा, गुड बाई, मिलते हैं हम नेक्स्ट वीडियो में।
मेरो ट्र्याक।
पर्सनले अब यहाँ एडिट गर्छ भिडियो।
हँ?
छिट्टै अब भ्लगहरू आउँछ पर्सनको, धोरपाटन गएको, लाप्राकाको भ्लगहरू आउँछ, हेर्नु होला।
तैँले के लगाएर?
ल अब अरू नेक्स्ट भिडियोमा, टाटा बाई बाई।
कालै कलर देखाला है।
काट्ने भयो।
कान्नी बारे।
यिनीहरूले मलाई प्र्याङ्क हाने पख, मलाई थाहा थियो कि खास यिनीहरूले। मलाई थाहा थियो कि खास यिनीहरूले दुईजनाले बाहिर प्लान बनाएर आऊ भनेर। अघि नै कलमा नि भन्थ्यो त, यो दाजुभाइ मिलेर तिमीलाई प्र्याङ्क हाने।
सक्यो स्टोरेज।
सक्यो।
ल गाइस, लास्ट टाइम यस्तै भयो। अब पर्सनले माग्छ यिनीहरू।
माजिस अन्डा खान।
खान्न हो, मेरो पेट डुम्मै भइसक्यो। यो यति यति बाँकी भयो, यो चाहिँ भोलि खाने खानामा। जस मैले तरकारी बनाउनु पऱ्यो भने कस्तो खुसी लागिरह्यो यार। बिहान बिहान उठेर पानी छुनु पर्दाको दुःख मलाई सोध न मलाई। ल।